सभा सञ्चालनका केही सभाको तथ्यता यसरी मैले यसको पुरा बनाएको लेखेको छु। 1, अघिल्लो दिनको सभामा पहिलो बैठक तोकिएको कार्यसूचीमा दुईजना नगर सभासदले तोकिएको प्रस्ताव टेबल नगर्नु भएपछि तत्काल अध्यक्षले अन्य नगर सभासदलाई प्रस्ताव टेबल गर्न अनुमति दिनुभई कार्यसूची अनुसारको पहिलो दिनको कार्यवाही समाप्त भयो। 2, कार्यपालले तय गरेका एजेन्डालाई थाहा छैन भन्ने कुरा केही साथीहरूबाट आयो। नगरसभाबाट पारित भएका सम्पूर्ण निर्णयहरू गर्नु पूर्व नगर सभासद सभा प्रवेश गर्नु उपस्थिति पुस्तिकामा हाजिरी जनाउनु पर्ने कानुनी व्यवस्था हो। हाजिर नभई प्रवेश गराउने या नगराउने कठोर सुरक्षात्मक बन्दोबस्त हाम्रा लागि कठोर कठोर व्यवहार त सहज अभ्यास बन्न सकिसकेको यो अवस्था नहुँदा यो सवाल नैतिक प्रश्नसँग जोडिने हुँदा सभा कक्षमा प्रवेश गर्नुपर्ने पदाधिकारीहरू सभाभित्र छिर्दा स्वत उपस्थित पुस्तिकामा हाजिर भएको बुझिने अवस्थामा कार्यसूची अनुसारको कार्यवाही अघि बढाउन अन्यल मानिरहनु परेन। तर विषयलाई निर्णयार्थ पेश गर्नुपर्दा वैधताको प्रश्न आउने हुँदा उपस्थिति केलाउँदा बहिष्कार गरिएको भनिएका नगरसभा सदस्यहरूले उपस्थिति नजनाएको देखिँदा उपस्थिति नभएको संख्यालाई मत संख्यामा राख्नु परेन र जति संख्या हलभित्र उपस्थित छ त्यो गणपूरक सहितको संख्या भएको र सो संख्याले एकमतले निर्णय गरेको अवस्थामा निर्णय सम्मत भएको म यहाँलाई जानकारी गराउँदछु। 4, बजेट कुनै पनि अवण्डा छैन, संलग्न सूची हेर्न सकिन्छ। बजेट अवण्डा राखिएको छ नगरपालिकाले र त्यो अवण्डा बजेटलाई चाहिँ नगरपालिकाको तर्फबाट तोकानुसार खर्च हुन्छ भन्ने जुन चाहिँ आरोप छ यो यहाँहरूले बजेट पुस्तिकामा हेर्नुहुनेछ। त्यसमा हामीले 1 रुपियाँ अवण्डा राखेका छैनौँ र विगतदेखि नै छैनौँ र राख्दैनौँ पनि। 5, वन वातावरण र पर्यटनका हकमा न्यूनतम बजेट एकमुष्ट छ, तर कसैको स्वविवेकले खर्च गर्ने नभई वनका हकमा फेकोफनसँग भएको पूर्व समझदारी र प्राविधिक सहयोगको आधारमा पर्यटनका हकमा पर्यटन विकास समितिको निर्णयअनुसार खर्च गर्ने व्यवस्था मिलाइएकोले अपारदर्शी, केन्द्रीकृत र अवण्डा भनेर बुझ्ने हो भने यो थप के गर्नुपर्ने हो भन्ने कुरा बुझ्न सकिएन। 6, के बृहत नगर विकास योजना आवश्यक छैन? व्यवस्थित विकास र क्षेत्र निर्धारण हाम्रो माग होइन, अनि यसैलाई पारित नगरी क्षेत्र निर्धारण गरिएन भएन भन्नु युक्तिसङ्गत देखिँदैन। 7, वडालाई अधिकार सम्पन्न बनाउने, संस्थागत क्षमता बढाउने उद्देश्य साथ गरिएका प्रयत्न र पहलकदमी स्वरूप थप दरबन्दी सिर्जना, पदपूर्ति, सीएफएलजी हेर्ने सहजकर्तालाई दरबन्दी सहित व्यवस्थित गर्ने विषय अपराधपूर्ण आवश्यक हुन सक्दैन। अहिलेसम्म पनौती नगरपालिकामा 1500 भन्दा बढी नागरिकहरूलाई कोरोना पोजिटिभले समायो। 20 जना नागरिकहरूको असामयिक देहावसान भयो। 24 वर्षदेखि 87 वर्षसम्मको ज्येष्ठ नागरिक कोरोनाको शिकार बन्नुभएको छ। ती मृतकका परिवारलाई कोरोनाबाट मृत्यु भएका नगरवासीहरूलाई संस्कार खर्च बापत 25,000का दरले भुक्तानी दिने व्यवस्था गरिएको छ र यसलाई यो आर्थिक वर्षको लागि अर्को आर्थिक वर्षमा टानेर जाने नीति नगरपालिकाले अवलम्बन गरेको छ। न्यूनतम विद्युत महसुल पनौती नगरपालिकामा 13,000 जति घरधुरी छ। प्राधिकरणको वैशाख मसान्तको तथ्याङ्क माफिक 5,511 घरधुरी 80 रुपियाँ महसुल न्यूनतम महसुल तिर्ने रिपोर्ट तथ्याङ्क हामीलाई प्राप्त भएको हुनाले यो वर्ष कोभिडको पनि समस्या, सामान्य नागरिकहरूले आर्थिक उपार्जन गर्न नसक्ने परिस्थिति, यसलाई मध्यनजर गरेर आगामी आर्थिक वर्षमा एक वर्षको निम्ति हामीले न्यूनतम विद्युत महसुल चाहिँ नगरपालिकाले तिरिदिने गरी बजेटको व्यवस्थापन गरेका छौँ। यो चाहिँ तपाईँको यो कोभिडको यो कारणले एकदम विपन्न नागरिकहरूको निम्ति नगरपालिकाले गरेको सम्मान हो, किनभने यो रकम तिनै नगरवासीका पसिनाबाट प्राप्त भएको आम्दानी हो भनेर हामीले यो निर्णयलाई अगाडि बढाएका छौँ। अर्को स्वास्थ्य बिमा कार्यक्रम, नेपाल सरकारले अघि ल्याएको स्वास्थ्य बिमा कार्यक्रम त्यो धेरै अगाडि बढिरहेको छैन। थाहा पाउने अलि समाजका अगुवाहरूले यो कार्यक्रममा सहभागी भएको पाइन्छ, तर एकदमै एकदमै तपाईँको विपन्न नागरिकसँग सहभागी भएको पाइँदैन। त्यसैले न्यूनतम 600 घरधुरीलाई नगरपालिकाको तर्फबाट स्वास्थ्य बिमा गर्ने योजना बनाइएको छ र केही सहकारीहरूको माध्यमबाट 500 घर परिवारलाई स्वास्थ्य बिमा गर्ने योजना बनाइएको छ। सहकारीहरूसँग समन्वय भइरहेको छ, उहाँहरूको सदस्य परिवार मध्येबाट त्यो काम अगाडि बढ्छ र केही आफ्नो पसिनाले दुई चार पैसा आम्दानी गर्ने साथीहरूले हामी हाम्रा बस्तीका 10-20 घरलाई पनि त्यो काम गर्न सक्छौँ, नीतिगत रूपले व्यवस्था गरियोस् भन्नाले हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। यसले पनि पनौतीका तपाईँको अत्यन्त तल रहेका।
नागरिकहरूलाई, गरिब नागरिकहरूलाई यसले राहत पुग्छ, स्वास्थ्यमा राम्रो महसुस हुन्छ र उहाँलाई उपचारमा सहजता हुन्छ भन्ने कुरा नगरपालिकाले सोचेको छ र यो निर्णय पनि हामीले गरेका छौँ र आर्थिक व्यवस्थापनको पनि व्यवस्था गरिएको छ। नगर प्रहरीको, हाम्रो पनौती नगरपालिकामा नगर प्रहरी छैन। हामीले विगतमा नगर प्रहरीको सूचना गएको भन्दा अघिल्लो वर्ष हामीले सूचना जारी गऱ्यौँ, तर हामी त्यो सूचनाको आधारमा हाम्रो कोभिड पनि सुरु भयो हुनाले हामीले त्यो दरबन्दीलाई रद्द गऱ्यौँ र अहिले यो कामलाई नगर प्रहरीको थप दरबन्दी सिर्जना गर्ने, पदपूर्ति गर्ने र बारुली खरिद गर्ने व्यवस्थालाई महत्त्व दिएको छ। व्यवस्थित सहकारीकरणमा, सहरीकरणमा सहयोग पुर्याउन नगर सडक यातायात गुरु योजना अत्यावश्यक भएकोले तर्जुमा गरिएको र तत्सम्बन्धी दस्तावेजलाई महत्त्व यो सभाले दिएको छ। नगर अस्पताल निर्माणको जग्गा खरिद गरिएको छ। खपासी सहकारी संस्था लिमिटेडले 16 रोपनी कति आना जग्गा नगरपालिकालाई उहाँहरूले पास गरिदिनु भएको छ र त्यहाँका 279 जना सेयर सदस्य हुनुहुन्छ विगतदेखिकै। त्यो सेयर सदस्यको सेयर फिर्ताको निम्ति 1 करोड 50 लाख रुपियाँ हामीले यो आर्थिक वर्षमा दिने वचन दिएका छौँ। हाम्रो बैठकले त्यो निर्णय गरेको छ र त्यसको आधारमा बजेट व्यवस्थापन गरिएको छ र साउनको दोस्रो तेस्रो हप्तातिर हामी त्यो कामलाई अगाडि बढाउँछौँ र अस्पतालको टेन्डरमा गएको छ। टेन्डरले घर बनाउन 5-6 महिना जति लाग्छ, 5-6 महिनाभित्र त्यो काम हामी सम्पन्न गर्छौँ र अस्पताल सञ्चालनको निम्ति इक्विपमेन्ट र त्यहाँको मेन पावरको निम्ति नगरपालिकाले आर्थिक व्यवस्थापन गरेको छ र साउन लाग्ने बित्तिकै यो विज्ञापनमा जान्छ। मकर मेला हाम्रो गौरवको मेला पनौती नगरपालिकाको यो आगामी माघमा हुन गइरहेको छ। मकर मेलाको निम्ति हामीले करिब करिब 30वटा जति पूर्वाधारका योजनाहरू हामीले कोही उपभोक्ता समिति मार्फत, कोही ठेक्का मार्फत त्यो सञ्चालन गरिरहेका छौँ र त्यो हामी गर्दै गइरहेका छौँ। यो कोभिड नभएको भए हामी असार मसान्त सक्थ्यौँ होला, त्यो क्रमशः अगाडि बढ्छ र मेला व्यवस्थापनको निम्ति यो वर्ष हामीले 5 करोड पैसा त्यो कामको निम्ति खर्च गरिरहेका छौँ र आगामी वर्ष हामीले 3 करोड पैसा त्यसको निम्ति मकर मेला व्यवस्थापनको निम्ति भनेर हामीले आर्थिक व्यवस्थापन गरेका छौँ। त्यो यसले के हुन्छ भन्दा पुल, सिँढी, मर्मत सुधार, गेट, पैदल यात्रा यावत कुराहरू हामी निर्माणमा जान्छौँ र मकर मेला व्यवस्थित ढङ्गले सञ्चालन गर्छौँ। यो यसैको अंश हो। अर्को कुरा पनौती सम्पदाको सहर हो। पनौती सम्पदाको सहर भएको नाताले विश्व सम्पदा सूचीमा सूचीकृत हुनको निम्ति यो 22-23 वर्ष अगाडि नै तपाईँको प्रस्तावित भएको थियो। बिचमा अप्ठ्यारो परिस्थिति भयो जसले गर्दा त्यो डकुमेन्ट पनि काभ्रे पनि टुङ्गो लागेन। त्यसपछि नयाँ डकुमेन्ट बनाएर हामीले सबै कानुनी प्रक्रिया पुरा गरेर मुख्य सचिवको कार्यालयमा त्यो सूचीमा चढ्नुपर्ने रहेछ, त्यो सूचीमा चढाउने कामसम्म नगरपालिकाले गरेको छ। मलाई लाग्छ निकट भविष्यमै त्यो क्याबिनेट निर्णयमा जान्छ र त्यसले तपाईँको युनेस्कोले त्यसलाई ग्रहण गरेर विश्व सम्पदा सूचीमा सूचीकृत हुने कुरालाई अगाडि बढाउँछ र IT copy युनेस्कोमा पुर्याइसकेको वर्तमान अवस्था छ। अब यो सम्पदा सहरको कुरा गर्दा पनौती नगरपालिकाको कोर एरिया जुन वडा नम्बर 7 पर्छ, त्यहाँ बन्ने घरहरूलाई सम्पदा मैत्री बनाउनको निम्ति नगरपालिकाले अनुदानको व्यवस्थापन गरेको छ र त्यसको निम्ति गत वर्ष यो चलिरहेको वर्ष पनि हामीसँग 1 करोड व्यवस्था थियो, 8-9 वटा घर बनिरहेका छौँ। अब त्यो सम्पन्नतातिर छ, सम्पन्न भएपछि उहाँहरू आउनुहुन्छ र त्यसको निश्चित प्रतिशत कानुनी व्यवस्था हामीले गरेका छौँ, त्यो हामी हाम्रा नागरिकहरूलाई हामी उपलब्ध गराउँछौँ र आगामी वर्षको निम्ति पनि हामीले ती कुराहरूलाई अगाडि बढाएको अवस्था छ आर्थिक अवस्थाको रूपमा। बजेटको कुरा मैले भने यसलाई पछि अझ चाहियो भने व्याख्या गरौँला। अब अर्को एउटा कुरा छ, एकमुष्ट रकम विषयगत शाखाहरूको राखियो, वर्गीकृत गरिएन भन्ने पनि केही साथीहरू कुरा मैले सुने बाहिरबाट। यसलाई म तपाईँहरूलाई जानकारी गराउँछु। यो तपाईँको युवा तथा खेलकुदलाई 50 लाख रुपियाँ राखिएको छ, बालमैत्रीलाई 1 करोड 8 लाख रुपियाँ राखिएको छ, संस्थागत सुशासनमा 1 करोड 50 लाख राखिएको छ, न्यायिक समितिलाई 20 लाख राखिएको छ, सहरी सहकारी कार्यक्रमलाई 80 लाख रुपियाँ राखिएको छ, त्यो वर्गीकृत छ। महिला तथा बालबालिकाको लागि 46,50,000 रुपियाँ राखिएको छ, शिक्षालाई 2 करोड 95 लाख राखिएको छ। यो सशर्त अनुदान बाहेकको हो है, नगरपालिकाको आन्तरिक स्रोतबाट गर्ने कामहरूमा हो यो। सशर्त प्रदेशको र केन्द्रको छुट्टै छ योभन्दा बाहेक। कृषिलाई 1 करोड 50 लाख 67 हजार रुपियाँ छुट्याइएको छ र स्वास्थ्यलाई 3 करोड 50 लाख रुपियाँ हामीले राखेको छ। र गत वर्षसम्म हाम्रो कृषि तथा पशुपालन प्राथमिकतामा थियो, यो पटक हाम्रो स्वास्थ्यलाई हामीले प्राथमिकतामा अगाडि बढाएका छौँ। प्रदेश सरकारबाट हस्तान्तरित रकम 2 करोड 43 लाख है त सर, हो, 2,43,21,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। अब अलिकति कुराहरू डकुमेन्ट आइपुगेन, प्राप्त भयो छ होइन त, डकुमेन्ट आइपुग्यो होला, त्यसलाई यहाँहरूले हेर्नुहोस्। र मलाई लाग्छ यो तपाईँको यो हाम्रो कार्यकालको अन्तिम वर्ष भएको हुनाले पनि म पत्रकार साथीलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो कार्यकालको अन्तिम बजेट भएको हुनाले पनि हामीले यसलाई एकदमै सन्तुलित ढङ्गले, एकदमै व्यवस्थित ढङ्गले र सम्पूर्ण साथीहरूको सहजताका महसुस हुने गरी हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ। तर बिचमा केही केही समस्याहरू बाहिर सिर्जना भई यो यहाँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यसमा धेरै अगाडि बढियो। अब तपाईँहरूलाई अर्को एउटा प्रश्न उठ्न सक्छ, त्यसैले बेलैमा यो प्रश्नको उत्तर दिएपछि पछि उत्तर दिनु पर्दैन जस्तो लाग्छ मलाई। 2078 साल असार महिनाको 4 गते नगर कार्यपालिकाको बैठकले 1 अरब 50 करोड बराबरको अनुमानित बजेट बनाउने सैद्धान्तिक निर्णय दियो। परिस्थिति के बन्यो भने हामीसँग अहिले 15 करोड जति ऋण तिर्नुपर्ने रहेछ। त्यो ऋण चाहिँ त्यसमा तपाईँको व्यवस्थापन के भन्ने लर जोडिएको अवस्था रहेन। त्यो ऋण पनि म तपाईँहरूलाई बताइदिइहाल्छु। प्रदेशको 7-8 करोड ऋण तिर्नु बाँकी छ, 8 करोड चल्छ। त्यो के हो भने यो चलिरहेको आर्थिक वर्षमा 40% खानी उत्खननबाट आएको रकम चाहिँ प्रदेशलाई रोयल्टीको रूपमा बुझाउनु पर्ने प्रदेशले कानुन बनाएको छ। तर समस्या कहाँ रह्यो भने असारका 10 गते हामीले सभा सुरु गऱ्यौँ, असारको 15 गतेभित्र हामीले नगरसभा सक्यौँ, 8औं नगरसभा। तर साउनका 7 गते कानुन बनाएर हामीले प्रदेशले हस्तान्तरण गर्यो 10 गते। यसले गर्दा हामीले प्रदेशलाई यो आर्थिक वर्षमा बुझाउनु पर्ने रोयल्टी बुझाउन सकेनौँ। यसको व्यवस्थापन गर्नुपर्ने जरुरी थियो एउटा त्यो। दोस्रो, यहाँहरू सबैलाई थाहा छ हाम्रो पनौती रङ्गशाला पनौतीका नागरिकहरूले परापूर्व कालदेखि खेलिआएको चौर कसैले व्यक्तिगत नाममा दर्ता गरिदियो र त्यो दर्ता बदर हुनुपर्छ भनेर नगरपालिका अदालतमा गयो, तर अदालतले जसको पूर्जा हो उसैको स्वीकार गर्यो। यसपछि हामी कुनै वैकल्पिक व्यवस्थाहरू रहेनन्। त्यसैले हामीले उहाँहरूसँग त्यो जग्गा किन्यौँ र 1 करोड 60 लाख हामीले उहाँहरूलाई पहिलो किस्ता बापत त्यही बेलामा दियौँ जुन दिन जग्गा पास भयो, र 2 करोड 2 लाख पैसा उहाँहरूलाई तिर्न बाँकी थियो, त्यो पनि ऋणमा तान्नुपर्ने परिस्थिति रह्यो।